Good evening sir.
Good evening. अनि आजको फाइल, आजको क्लासको लागि फाइल मैले राखिसकेँ, तपाईहरुले डाउनलोड गरेर रेडी रहनुस्। तपाईहरुको इमेल नोटिफिकेसन आयो होला, आएको छैन भने पनि हाम्रो जुन क्लासरुम छ गुगल क्लासरुम, त्यहाँ गएर डाउनलोड गर्नुस् है त। ओके, ल आजको क्लास हामी सुरु गर्छौँ है त।
सर हजुर, त्यो मेरोमा फाइल त डाउनलोड चाहिँ भएन। यहाँ के यो सिटबाट खोल्नु भन्छ, प्रिन्टको अप्सन चाहिँ देखाउँछ, डाउनलोडको चाहिँ देखाएन।
हजुर, सिटबाट ओपन गर्नुहोस् अनि त्यहाँ फाइलमा गएर एक्सेलमा डाउनलोड गर्नुहोस् न, गुगल सिटबाट ओपन गर्नुहोस्।
ए ओके ओके स्योर सर,
त्यसरी गर्नुहोस् न। आजको मैले फाइलको नाम डाटा प्रिपरेसन लेयर भनेर राखिदिएको छु नाम चाहिँ। आजको टपिक पनि यो नामसँग रिलेटेड नै छ। हामीले हाम्रो फाइललाई अटोमेसनको लागि रेडी गर्न पनि जान्नुपर्ने हुन्छ। हामीले आजको क्लासमा हाम्रो फाइललाई अटोमेसनको लागि रेडी बनाउँछौँ। त्यसको लागि हाम्रो डाटा सेटको स्ट्रक्चर कस्तो हुनुपर्छ त? भोलि गएर अटोमेसनमा प्रब्लम नआओस्, हाम्रो वर्किङमा कुनै डिस्टर्बेन्स नहोस्, फर्मुला लगाउँदाखेरि प्रोसेसिङमा चाहिँ कुनै पनि प्रब्लम नआओस्, स्लो नहोस्, त्यसको लागि हाम्रो डाटा सेटको स्ट्रक्चर सही हुनुपर्छ। जस्तै भन्नाले हामीले यो कोर्समा के के पढ्छौँ भन्ने कुरा त मैले हिजोको क्लासमा गरिहालेँ। हामी बिस्तारै
हजुर, हजुरले देखाएको यो फाइल चाहिँ कुन फाइल छ?
हजुर, यो चाहिँ क्लासरुममा छ, डाउनलोड गर्नुहोस् अनि रेडी रहनुहोस्। क्लासरुममा
तीनटा फाइल मध्ये elements and component of Excel automation भन्ने हो।
आजकोमा जानुहोस् त, क्लास 2 मा जानुहोस्, क्लास 2 मा छ।
एकैछिन सर, क्लासरुममा इनरोल टु do के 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 छ त यहाँ चाहिँ? मोर अप्सन।
क्लास सोकमा जानुहोस्, क्लास सोकमा, अनि त्यस पछाडि क्लास 1 होइन कि क्लास 2 मा हेर्नुहोस् त सबैजनाले।
एकैछिन, के भयो?
जस्तो कि यो क्लास सोकमा जानुहोस्, क्लास सोकमा, अनि यहाँ क्लास 1 क्लास 2 भनेर देखाएको होला। यो क्लास 1 मा नजानुहोस्, क्लास 2 मा जानुहोस्।
क्लास 4 मा छ सर।
हजुर, क्लास सोकमा छ, क्लास सोकमा यहाँ छ।
क्लास रुम भयो, किन आएन?
तपाईहरुकोमा त्यो टु do भन्दा तलपट्टि तपाईहरुको क्लास देखाइरहेको होला हैन। त्यसमा गइसके पछाडि क्लासवर्कमा जानुस्, त्यहाँ क्लास 1 क्लास 2 छ है।
क्लास 2 को फाइल चाहिँ
क्लास कोड माग्ने भनेको अब हिजोको जुन इमेल आइडीबाट लगइन गर्नुभएको थियो त्यहीबाट लगइन गर्नुपर्ने हुन्छ है। सेमिक हजुर त जोइन भइसक्नु भयो नि त हैन, कि जोइन हुनुभएको छैन र?
भइसक्यो सर।
यो क्लासरुममा हिजो जोइन हुनुभएको थिएन?
थिएन सर।
किन नि आजसम्म पनि जोइन नहुनुभएको?
हिजो त जोइन गरेको थिएँ नि सर।
यो क्लासरुममा, गुगल क्लासरुममा
एकैछिन है।
ए हिजोदेखि आजसम्म जोइन हुनु भएन हैन? टाइममा रेडी रहनु होला है सबैजना, ताकि हाम्रो क्लास टाइममा स्टार्ट गर्न पाइयोस्। ओके, ल कोड मागेको हो भने यो कोड राखेर हेर्नुहोस्। टाइममा रेडी हुनुहोस् सबैजना, टाइममा जोइन हुनुहोस्। टाइममा जोइन हुनुभयो भने सजिलो हुन्छ, किनभने हामी एउटा फ्लोमा अगाडि बढ्ने हो। आज अगाडिको केही पार्ट छुट्यो भने पनि के कुरा गरेको के कुरा गरेको भन्ने हुन्छ। त्यो भएर सकेसम्म चाहिँ टाइममा जोइन भइदिनु होला। र हामीले हाम्रो यो कोर्समा चाहिँ अगाडिको पार्टमा केही फर्मुला फङ्सनहरू कभर गर्छौँ, केही केही मात्रै। पछि गएर फेरि हामी डाइनामिक एरे फङ्सनहरू कभर गर्नेवाला छौँ, किनभने फर्मुला अटोमेसन पनि पढ्नुपर्ने हुन्छ। त्यस पछाडि हामी बिस्तारै डाटा मोडलिङतिर जान्छौँ। हामीसँग भएको डाटा सेटलाई कसरी डाटा मोडेलमा एड गर्ने र त्यसबाट चाहिँ कसरी हामीले इन्साइट्सहरू क्रिएट गर्ने, हामी त्यो पार्टलाई पहिला कभर गर्ने हो। हामीसँग भएको डाटालाई हामीले इन्साइट्समा कन्भर्ट गर्नुभन्दा अगाडि पहिला हामीले त्यसलाई पावर क्वेरीमा लैजान्छौँ र त्यस पछाडि पावर पिभटमा लैजान्छौँ। यो एक्सेल इन्साइट्स भयो अथवा ड्यासबोर्ड भनौँ। यो डाटा मोडलिङको लागि पावर पिभट भयो र यो क्लिनिङको लागि पावर क्वेरी भयो र यो हाम्रो सोर्स डाटा भयो। सोर्स डाटा भयो। यो डाटा हामीसँग कुनै सर्भरमा छ, डाइरेक्ट हामी कुनै सीएसभी फाइललाई लोड गर्न खोजिरहेछौँ भने त ओके भइ नै हाल्यो। हामीले त्यसलाई पावर क्वेरीमा लगेर त्यस पछाडि क्लिन र सही स्ट्रक्चरमा लैजाने हो। मानौ हाम्रो डाटा एक्सेलमा छ भने अथवा एक्सेलमा हामी डाटा रेकर्ड गरिरहेको छौँ भने चाहिँ त्यसको सही स्ट्रक्चर हुन जरुरी छ। धेरैजनाले के गर्नुहुन्छ भने हामीसँग भएको रेकर्डलाई स्टोर गर्ने बेलामा त्यो टेबलमा नै सकेसम्म रिपोर्टै देखियोस् के, त्यो तरिका गलत हो।
यो स्टोरेजको लागि हो। यहाँ डाटा स्टोर गरिन्छ, टेबलमा डाटा स्टोर गरिन्छ। कतिपयलाई के चाहिन्छ भने यसैमा रिपोर्ट चाहिन्छ। अझ मिलेसम्म त यहाँनिर गएर अर्को एउटा रो थपेर यो रनिङको टोटल के हो त्यो पनि यहाँ गरिदिने, बीचबीचमा टोटल। त्यस्तो हुनु हुँदैन। हामीले हाम्रो टेबलमा बस डाटालाई स्टोर मात्रै गर्छौँ, रिपोर्ट त अलग्गै बनाउने हो, यसबाट निकालेर यसलाई समराइज गर्ने हो। त्यो भएर यो हाम्रो स्टोरेज हो। एकैछिन है त, यहाँ हजुर एकजना साथीलाई जोइन हुन गाह्रो परेछ, त्यो भएर। टेबल हाम्रो स्टोरेज हो। टेबलमा स्टोर गर्ने भन्दैमा यसमा हामीले भएभरको कोलमहरू सबै राख्ने कि नराख्ने त? मानौ हाम्रो टेबलमा 10 लाख रेकर्ड छ रे, अथवा यति धेरै पनि नलिउँ, हामीसँग यसमा 5 लाख रेकर्ड छ रे। कुनै पनि एउटा कोलम थप्ने बित्तिकै अर्को 5 लाख रेकर्ड यसमा थपिन्छ, अर्को 5 लाख डाटा थपिन्छ। अहिले यसमा हेर्ने हो भने 16वटा कोलम छ। अब भएन भन्नुहुन्छ, सबैजना जोइन हुनुभएकै छ। हजुर फर्स्ट लिङ्कबाट जोइन हुनुहोस् न, फर्स्ट पहिलो लिङ्कबाट जोइन हुनुहोस् त, त्यही नै हो। फर्स्ट पहिलो लिङ्कबाट जोइन हुनुहोस् त है, पहिलो लिङ्कबाट जोइन हुनुहोस्, भइ नै हाल्छ। हामीले डाटालाई सही तरिकाले रेकर्ड गरेनौँ भने पछि गएर हामीलाई प्रब्लम पर्छ। सकेसम्म हामीले रेकर्डलाई कम्प्रेस गर्ने हो। जस्तो मानौ यसमा 5 लाख रेकर्ड छ, 16वटा कोलम भयो भने 16 मल्टिप्लाई 5 लाख डेटा हुने भयो। अरू केही कोलम थप्यौँ, मानौ अर्को 5वटा कोलम थप्यौँ भने 5 लाख मल्टिप्लाई 5 हुने भयो, 25 लाख डाटा अर्को थपिने भयो। अर्को 5वटा कोलम थप्नु पर्यो भने 5 मल्टिप्लाई 5 लाख 25 लाख रेकर्ड, 25 लाख रेकर्ड नभनौँ, 25 लाख डाटा अर्को थपिन्छ। त्यसैले त स्लो बनाउने हो नि त। त्यो भएर अनावश्यक कोलम थप्न जरुरी छैन, अनावश्यक कोलम थप्ने होइन। अब यसैमा पनि जस्तो यहाँनिर हेर्ने हो भने कन्ट्री छ, अनि स्ट्याटिस्टिकल रिजन छ, अनि जियोग्राफिक रिजन भनेर छ। के यो दुईवटा कोलम राख्न जरुरी छ? यदि हामीले यो दुईवटा कोलमलाई मात्रै हटाउन सक्यौँ भने पनि 5 लाख रेकर्डमा दुईवटा गर्दाखेरि 5 मल्टिप्लाई 2 10 लाख रेकर्ड हामी, 10 लाख डाटा हामी कम गर्न सक्छौँ यो टेबलबाट।
यसरी राख्न जरुरी छैन। त्यो भएर हामी के गर्छौँ, यसलाई निकाल्छौँ यहाँबाट। अर्को एउटा सिट जसमा मैले त्यो तीनवटा कोलमलाई निकालेँ। यहाँनिर कन्ट्री इक्वल मैले त्यहाँबाट अहिलेको लागि UNIQUE unique भनेर यहाँबाट युनिक मात्रै रेकर्ड निकालौँ। यो हाम्रो टेबलमा छ कि छैन? यो हाम्रो टेबलमा रहेन रहेछ, पहिला टेबलमा राखौँ। कन्ट्रोल टी अनि ओके। मैले यसलाई टेबलमा राखेँ। टेबलको नाम पनि दिदिउँ। टेबलको नाम हाम्रो सेल्स टी। त्यस पछाडि यो जति पनि कोलमहरू छन् नि, कोलमको नामहरू, यसमा स्पेस छ। अब स्पेस भएर के भयो त भन्ने कुरा आउँछ, तर स्पेस राख्नु भनेको त्यो स्ट्यान्डर्ड तरिका होइन। हामीले स्पेस युज नगर्ने। स्पेस युज गर्दा र नगर्दामा के फरक पर्छ भन्दा, जब हामी पछि गएर त्यसलाई पावर क्वेरीमा लैजान्छौँ, पावर पिभटमा लैजान्छौँ, त्यो बेलामा हाम्रो कोड अथवा फर्मुला लङ बन्छ है। जस्तो सिट नेममा पनि मात्रै, सिट नेममा मात्रै हेर्ने हो भने पनि इक्वल, मानौ मैले यो सिटको रेफरेन्स लिएँ कुनै एउटा सेलको, कुनै पनि एउटा सेलको, मानौ यो हो। यहाँनिर हेर्नुहोस् त, यहाँनिर के आयो सिट नेममा, यसमा सिङ्गल कोटेसन आयो। मैले अर्को कुनै सिटको रेफरेन्स लिएँ, मानौ सिट वानको लिएँ कुनै एउटा सेलको, इन्टर, यसमा हेर्नुहोस् त, यसमा सिङ्गल कोट्स आएन। सानो सानो कुराहरूले धेरै फरक पार्छ। स्पेस युज गरिएको छ भने सिङ्गल कोट्स राख्नै पर्छ, स्पेस छैन भने सिङ्गल कोट्स राख्नु पर्दैन। पछि गएर हामीले यो टेबललाई फर्मुलामा युज गर्नु पर्यो, पावर क्वेरीमा गएर हामी एम ल्याङ्ग्वेज युज गर्नु पर्यो भने त्यो बेलामा स्पेस छ भने त्यहाँ सिङ्गल कोट्स लगाइरहनु पर्ने हुन्छ अथवा लगाइएको हुन्छ। त्यो भएर यो कोलमको नेमलाई पनि अलिकति स्ट्यान्डर्ड बनाउनु पर्ने हुन्छ। यसलाई पहिला चेन्ज गरौँ। अब यो कोलमको नाम विदाउट स्पेस एकैचोटि चेन्ज गर्नु पर्यो भने कसरी गर्ने होला? तपाईहरुलाई केही आइडिया छ त कसरी गर्न सकिएला? स्पेसलाई हामी रिप्लेस गरिदिउँ। रिप्लेस गर्ने फङ्सन कुन हो? सब्स्टिच्युट। स्पेसलाई हामी रिप्लेस गर्ने, रिप्लेस गर्नको लागि सब्स्टिच्युट टेक्स्ट भनेको यो एको 2 भयो हेडर, त्यस पछाडि कमा ओल्ड टेक्स्ट भनेको स्पेसलाई हामी कुन क्यारेक्टर, स्पेसको क्यारेक्टरको कोड के हो? 32 हैन, कोड 32 हो। यसलाई हामी रिप्लेस गराउँछौँ क्यारेक्टर फङ्सनबाट। 32लाई केमा रिप्लेस गराउने? न्यू टेक्स्ट के राख्ने त केही पनि नराख्ने, ब्राकेट क्लोज, अनि मैले इन्टर गरेँ। जहाँ स्पेस थियो त्यहाँ अब केही पनि भएन, त्यो जोइन भयो, जोडियो हैन। अब यसैलाई मैले राइटसम्म ड्र्याग गरेँ परसम्म, यदि कहीँ स्पेस छ भने त्यहाँ चाहिँ आउँदैन। यसलाई पनि हटाइ नै दिदिउँ ल, भइहाल्यो। ओके
सर, एकपटक फेरि यो फर्मुला, सब्स्टिट्युटको फर्मुला एकपटक फेरि गरौँ सर।
सब्स्टिच्युट यसले रिप्लेस गर्ने काम गर्छ है। अब यसलाई हामीले बुझ्नुपर्ने हुन्छ है। यसलाई हामी जस्तो कि रिप्लेस गर्नु पर्यो, मानौ हामीसँग मोबाइल नम्बर छ 9841740046 है, 98410046। मानौ हामीलाई यो 41 लाई रिप्लेस गर्नु पर्यो। अब यो एउटा इक्जाम्पल मात्रै हो है, यो फेरि त्यो चाहिँ अर्को तरिकाले अर्को चाहिँ इफेक्ट पर्न जान्छ। अहिलेको लागि मैले यो इक्जाम्पल लिएँ, सब्स्टिच्युट टेक्स्ट भनेको यो भयो। अब हामीलाई रिप्लेस गर्नु छ। मानौ जहाँनिर 1 छ नि, 41, त्यसलाई न्यू टेक्स्टले रिप्लेस गर्ने। मानौ त्यसमा चाहिँ मैले 1 अनि 1 चाहिँ हटाउनु भएन, 1 अनि ड्यास राख्ने है भने मैले। यो चाहिँ मैले एउटा इक्जाम्पल मात्रै लिएको है, फेरि यहाँ चाहिँ 41 नहोला, अर्को कुनै नम्बर पनि हुन्छ नि त हैन। अहिलेलाई तपाईहरुले मिलाएर बुझ्नुहोस्। हामीले के गर्यौँ भने यहाँ जहाँ 1 छ नि त्यहाँ 1 ड्यास राख्यौँ। कुनै कोलम हुन सक्छ, कुनै क्यारेक्टर छ भने त्यो क्यारेक्टरको सट्टामा हामी अर्को कुनै सिम्बोल राख्ने भन्न पनि पाइयो नि त। यसमा ओल्ड टेक्स्ट राख्छौँ, ओल्ड क्यारेक्टर, अनि यसमा चाहिँ न्यू राख्छौँ। एकदमै सजिलो फङ्सन हो। मैले यसमा जहाँनिर स्पेसलाई हामी जुन स्पेस हुन्छ नि किबोर्डबाट राखेको स्पेस, यसको कोड के हुन्छ त? यसको कोड हुन्छ 32 है। मैले किबोर्डबाट जुन टाइप गरेको स्पेस छ त्यो 32 हुन्छ, त्यसलाई मैले नथिङमा रिप्लेस गरेको, त्यसको सट्टामा केही पनि नराख्ने भन्न खोजेको। जस्तो हामीले त्यसको सट्टामा अरू केही राख्ने भन्न पनि सक्छौँ नि। जस्तै इक्वल सब्स्टिच्युट टेक्स्ट भनेको यो, जहाँ पनि क्यारेक्टर 32 छ नि, जहाँ पनि किबोर्डको स्पेस छ नि, त्यसको सट्टामा चाहिँ स्पेस भनेर राख्ने है, हैन। स्पेस स्पेस मैले कतिवटा स्पेस दिएको रहेछु त्यो आयो नि त। जहाँ पनि त्यो किबोर्डको स्पेस छ नि 32 वाला, त्यसको सट्टामा स्पेस राख्ने है भनेको मैले। रिप्लेस गर्नको लागि काम लाग्छ। अब यसलाई मैले सेलेक्ट गरेँ, कन्ट्रोल सी कपी, त्यस पछाडि यहाँ क्लिक गरेँ। अब कन्ट्रोल भी गर्यो भने त यसमा फर्मुला छ, त्यो कारणले हामी पेस्ट एज भ्यालु गर्छौँ हैन, भ्यालु मात्रै पेस्ट गर्ने भन्छौँ। कन्ट्रोल सिफ्ट भी गरे पनि हुन्छ। मैले यसलाई अहिले यहाँ गएर पेस्ट भ्यालु भने। ओके, अब यसलाई हटाइ नै दिदिउँ, भइहाल्यो, डिलिट। हामीले एकैचोटि धेरै कोलमको हेडरलाई एउटा सही फर्मेटमा राख्यौँ। अब मैले के भन्दै थिएँ भने यहाँनिर यो हाम्रो कन्ट्रीको टेबल हो। यसलाई हामी डाइमेन्सन टेबल बनाउने, मैले DIM भनेर राखेँ। यो डाइमेन्सन के हो म तपाईहरुलाई अलि पछि सिकाउँछु, सायद आजैको क्लासमा अथवा नेक्स्ट क्लासमा। पहिला हामी त्यो टेबललाई चाहिँ सेपरेट गरौँ है त। यहाँनिर कन्ट्री टेरिटरी भनेको इक्वल UNIQU, हामीले त्यो कोलमको नामहरू राखेको छैनौँ नि त। डिफाइन नेम तपाईहरुलाई थाहा छ डिफाइन नेमको बारेमा। कुनै पनि कोलमको नेम डिफाइन गर्ने, सेलेक्ट गर्ने, यहाँबाट नाम टाइप गरे पनि भयो, डिफाइन नेममा गए पनि भयो। हामीले यसमा जति पनि कोलमहरू छन् नि 16वटा, सबैको एकैचोटि नेम डिफाइन गर्न सक्छौँ। त्यसको लागि पुरै टेबललाई सेलेक्ट गर्ने, मैले यहाँनिर कर्नरमा डबल क्लिक गरेँ, दुईचोटि क्लिक गरेँ ताकि विथ हेडर सेलेक्ट होस्। त्यस पछाडि create from selection, control shift अनि F3 यसको सर्टकट हो। मैले यसमा क्लिक गरेँ भने अब लेफ्ट कोलम यो राख्न जरुरी छैन, टपको कोलम, माथिको कोलम चाहिँ नेम हुनेवाला छ र त्यसको तलको चाहिँ त्यसको रेन्ज हुनेवाला छ। डिफाइन नेम यो तपाईहरुले जानेको हुनुपर्छ। ओके, अब हामी यहाँ इक्वल मलाई युनिक लिस्ट चाहिएको छ, UNIQU unique, तर त्यो कोलमको, त्यो कोलम भनेको हामीले नाम दिइसक्यौँ नि त, त्यो कोलम भनेको कन्ट्री टेरिटरी भनेर हामीले यहाँनिर नाम दिइसकेको छौँ। अब यसरी फर्मुलामा युज गर्न पायौँ। इन्टर, हामीसँग यतिवटा चाहिँ कन्ट्री रहेछ। अब मलाई खासमा यो पहिल्यै हुनुपर्ने हो कि पहिला नै हामीले यसरी नै डेटा सेटको स्ट्रक्चर बनाएको हुनुपर्ने हो। अब छैन त त्यसलाई हामी सेपरेट कसरी गर्ने भनेर सिकाउन अहिलेलाई।
धेरैजनाले के गर्नुहुन्छ भने सबै एकै ठाउँमा के एउटै टेबलमा भएभरको सबै कोलम सबै रेकर्ड ताकि हेर्न सजिलो होस् यसैमा। त्यस्तो गर्न हुँदैन। थोरै डाटा हुँदासम्म ओके, तर जब डाटा बढ्दै जान्छ तब समस्या के हुन्छ, मैले अघि भने यहाँनिर जति कोलम बढ्दै जान्छ त्यति नै हाम्रो डाटाहरू मल्टिप्लाई हुँदै जान्छन् अनि हामीलाई यहाँ काम गर्न गाह्रो हुँदै जाने हो। अब यो कन्ट्री हामीले यहाँबाट निकाल्ने बित्तिकै हाम्रो 10 लाख, यदि 5 लाख हाम्रो रेकर्ड छ भने 10 लाख डाटा कम हुनेवाला छ। यसको स्ट्याटिस्टिकल रिजन के हो त्यो हामी निकाल्छौँ। इक्वल एक्स लुकअप, भिलुकअप तपाईहरुलाई आउँछ, एक्स लुकअप पनि युज गर्नुभएको होला धेरैजनाले। अब मैले हिजोको क्लासमा भने हामी फर्मुलाहरूलाई चाहिँ कहीँ कतै युज चाहिँ गर्छौँ, तर एकदम बेसबाट यसको काम यो हो, यसलाई यसरी युज गर्ने भनेर त्यसरी चाहिँ जाँदैनौँ। प्रायः तपाईँहरू सबैजनाले जानिसक्नु भएको छ फर्मुलाहरू। लुकअप भ्यालु भनेको यो भयो, कमा लुकअप एरे। लुकअप एरे भनेको चाहिँ यो कन्ट्री टेरिटरीको कोलम, उतापट्टिको टेबलमा कन्ट्री टेरिटरीको जुन कोलम छ त्यो भयो, मैले त्यही सेलेक्ट गरेँ। र रिटर्न एरे भनेको चाहिँ अब हामीलाई के चाहिएको छ, स्ट्याटिस्टिकल रिजन भनेर हामीले नाम दिएको छौँ। स्ट्याटिस्टिकल रिजन यो भयो, ब्राकेट क्लोज अनि इन्टर। यो हाम्रो यो कन्ट्रीको रिजन भयो। त्यसैलाई नै मैले कन्ट्रोल सी कपी गरेँ, यहाँनिर कन्ट्रोल भी, बस यसलाई मात्रै चेन्ज गर्दा हुन्छ। यसको सट्टामा चाहिँ जियोग्राफिक रिजन, इन्टर अनि ड्र्याग डाउन। त्यो कन्ट्रीको पार्टलाई हामीले अलग्गै गऱ्यौँ। अब यसमा जुन फर्मुलाहरू छ नि, फर्मुलाहरू, त्यो फर्मुला हटाइदिउँ, किनभने मैले यो दुईवटा कोलमलाई हटाउनेवाला छु यहाँबाट। यो दुईवटा कोलमलाई, यो दुईवटालाई चाहिँ यसमा हटायो भने फेरि यहाँ हाम्रो बिग्रिन्छ। त्यो कारणले control A, control A, control C, control alt V अनि पेस्ट भ्यालुज अनि ओके है। यहाँबाट गरे पनि भयो, यहाँबाट पेस्ट भ्यालु गरे पनि भयो। ओके, यो हाम्रो अब एब्सोल्युट भयो। अब हामी यहाँको दुईवटा कोलमलाई हटाइदिन सक्छौँ, राइट क्लिक अनि डिलिट। मैले फेरि पनि भने, यदि हामीसँग यो टेबलमा 5 लाख रेकर्ड छ भने हामीले 10 लाख डाटालाई कम गर्यौँ यसबाट। त्यस्तै गरेर हजुर केही छ सोध्नुपर्ने भने सोध्नुहोस् है। त्यस्तै गरेर अरू कुनलाई कम गर्न सकिन्छ त, पछि चाहियो भने के गर्ने भन्ने कुरा छ। त्यो रिजनको कोलम हामी यसमा एड गर्ने होइन, त्यसरी एड गर्दै गयो भने त धेरै हुन्छ नि कोलम।
सर त्यो एक्स लुकअपको एकचोटि फर्मुला देखाउनु मिल्छ सर?
ओके, एक्स लुकअप त यहाँ हटिसक्यो। Equal X lookup, lookup value यो हुने भयो, कमा लुकअप एरे भनेको यो उताको कोलम जुन छ नि, हामी यहाँनिर यो कोलम हुन्छ होइन, कन्ट्री टेरिटरी हामीले नाम दिएको छौँ।
हजुर।
र रिटर्न एरे भनेको चाहिँ त्यो कोलम जहाँ हाम्रो त्यो स्ट्याटिस्टिकल रिजन छ नि त्यो है।
हजुर। हजुर।
अहिले त मैले त्यो हटाइसकेँ नि, अर्कोमा गर्छौँ नि, फेरि यहाँ अर्को पनि बनाउनु पर्ने छ नि।
हजुर।
यो हामीले आज के गर्दैछौँ भने प्रिपेयर गर्दैछौँ भोलिको डेटा मोडलिङको लागि, डेटा मोडलिङ क्लासको लागि हामीले हाम्रो डेटा सेटलाई रेडी गर्दैछौँ। यो खासमा सुरुमा डाटा रेकर्ड गर्ने बेलामा नै यस्तो हुन्छ है। अब प्रोडक्टको हामीसँग यहाँनिर हेर्ने हो भने प्रोडक्ट नेम, प्रोडक्ट ब्रान्ड अनि क्याटेगोरी अनि क्लास, हेर्नुहोस् त चारवटा कोलम छ प्रोडक्टसँग रिलेटेड, अनि कस्ट पनि ल 1 2 3 4 5। यो एउटा त राखौँला कि त यसमा प्रोडक्ट आइडी भनेर हुन्छ अब प्रोडक्ट त प्राय युनिक हुन्छ, त्यो भएर आइडी भए पनि नभए पनि खासै फरक त पर्दैन। अनि यो चार चारवटा कोलम चाहिँ यसमा किन एड गरिरहनु पर्ने नि? अब यो हामीले घटाइदिन्छौँ। 5 लाख रेकर्ड हो भने 20 लाख डाटा हाम्रो यो टेबलबाट घट्छ। यसलाई मैले पछि क्यालकुलेसन कसरी गर्ने त, रिपोर्ट कसरी बनाउने त, त्यो म सिकाउँछु नि। हामी डाटा मोडलिङ गर्छौँ नि, हामी ड्याक्स फङ्सन युज गर्छौँ नि। एक्सेलमा एक्सेलको फर्मुला भन्दा पनि हामी ड्याक्स फङ्सनहरू पढ्छौँ। त्यो बेलामा कसरी रिपोर्ट बनाउने, ड्याक्स फङ्सनहरू कसरी युज गर्ने, त्यो म सिकाउँछु। पहिला यसलाई छुट्याउँ, सही तरिकाले हामी स्ट्रक्चरमा राखौँ। यसलाई मैले कपी गरेँ, अर्को एउटा सिट, यहाँनिर मैले यसलाई पेस्ट गरेँ। त्यस पछाडि ल यसलाई सो नै गरिदिउँ र यहाँनिर अघिको जस्तो हामी प्रोडक्टको नेम निकाल्छौँ, इक्वल UNIQU unique, अनि प्रोडक्ट नेम भनेरै छ हाम्रो यहाँनिर, product name bracket close enter. Okay, यो हाम्रो प्रोडक्ट भयो। अब यसमा पनि हामी त्यही तरिका नै युज गर्छौँ। Equal XLOOKUP, lookup value यो, कमा, त्यस पछाडि लुकअप एरे। लुकअप एरे भनेको चाहिँ यस्तो गरौँ, यसमा म तपाईँहरूलाई अलिकति अलिकति अझ डाइनामिक हुने तरिकाले फर्मुला सिकाउँछु। भन्नाले माथिपट्टि त हामीले नाम लेखिरहेकै छौँ, हरेकमा सिङ्गल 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 गरिरहनु भन्दा एकैचोटि ड्र्याग अनि ड्र्याग राइट गर्दाखेरि सबैको आइदियोस् न, त्यो हुनसक्छ त? जस्तो हामीले यसमा लुकअप भ्यालु त राख्यौँ, ड्र्याग राइट गर्ने बेलामा कोलम सर्छ, त्यो भएर हामीले कोलमलाई लक गऱ्यौँ। लुकअप एरे भनेको ठाउँमा हाम्रो प्रोडक्टको नेम हो, प्रोडक्ट नेम होइन, उतापट्टिको टेबलमा प्रोडक्ट नेम भयो, कमा, रिटर्न एरे भनेको ब्रान्ड नेम भयो होइन, ब्रान्ड नेमको चाहिने हो। यो त हाम्रो आयो, तर यसलाई राइटतिर ड्र्याग गर्ने बेलामा के अरूको आउँछ त? आउँदैन नि त होइन। किन भन्दाखेरि यो त एउटा फिक्स भयो नि त, यो त सर्दैन नि। यतापट्टि जाँदाखेरि यो त सर्नु परेन, यो त सर्दैन नि त। राइटतिर जाँदाखेरि ब्रान्ड नेम प्रोडक्ट क्याटेगोरी हुँदैन, अर्कोमा जाँदाखेरि प्रोडक्ट क्लास हुँदैन, कस्ट प्राइस हुँदैन। तर हुने बनाउनलाई के गर्न सकिन्छ? कुनै आइडिया तपाईँहरूमध्ये कसैलाई? 22 दिनको क्लासमा त मैले त्यो फङ्सन सिकाएको त छु।
ब्रान्ड नेमको ठाउँमा चाहिँ एड्रेस युज गर्ने होला सर।
हामीले नेम रेन्ज युज गरिसक्यौँ है, अरू अरू फङ्सन त युज गर्न सकिन्छ, तर त्यो नेम रेन्जलाई हामी रेन्ज बनाइदिन्छौँ। खासमा त्यो रेन्ज हामीले डिफाइन गरेको भएर यो जुन ब्रान्ड नेम छ नि, ब्रान्ड नेम यो एउटा एब्सोल्युट भ्यालु जस्तो बनेर बसेको हुन्छ। यसलाई हामीले डाइरेक्ट ब्रान्ड नेम नलेखिकन ब्रान्ड नेम लेखिएको सेल युज गर्न त सकियो नि त।
सकियो सर।
अब राइटतिर गयो भने त यो त सर्दै जान्छ, B1 C1 हुन्छ, D1 हुन्छ, E1 हुन्छ। तर जब हामी B1 लिन्छौँ त्यो बेलामा हाम्रो एन्सर आउँदैन, किनभने B1 मा के छ? Brand name. एक्सलुकअपले B1 मा भएको कुरालाई चिन्दैन है। चिन्ने बनाउनको लागि हामी एउटा फङ्सन युज गर्छौँ, त्यो फङ्सनको नाम हो इन्डाइरेक्ट। इन्डाइरेक्ट भन्ने फङ्सन यो लुकअप फङ्सन भित्रै पर्न आउँछ। इन्डाइरेक्टली के गर्छ भने त्यो B1 मा लेखिएको टेक्स्टलाई यो त रेन्ज हो है भनेर रेन्जमा कन्भर्ट गर्छ।
अब हामी रोलाई चाहिँ लक गर्छौँ, कोलमलाई लक गर्दैनौँ। कोलम सर्नुपर्ने हुन्छ, रो सर्न हुँदैन, किनभने सबैको लागि B1 नै हुनुपर्छ। प्रोडक्ट नेम भनेको प्रोडक्ट नेम भइहाल्यो, त्यसलाई के गर्नु पर्दैन। ओके, हाम्रो यो एन्सर आयो, ड्र्याग राइट सबै आयो, ड्र्याग डाउन, ओके सबै आयो। बुझ्नुहुन्छ है? यो हाम्रो अर्को टेबल बन्यो। यसलाई पनि हामी डाइमेन्सन टेबल भन्छौँ र यो हो हाम्रो प्रोडक्ट। तपाईहरुले पनि सँगै गर्दै जानुहोला, यही फाइलमा नै हामी कन्टिन्यू गर्दै जाने हो। तपाईहरुले आज भ्याउनु भएन भने पनि तपाईहरुले रेडी गरेर राख्नुहोला यो फाइल। अर्को, अब हामीले यसलाई कन्ट्रोल ए अनि कन्ट्रोल सी, कन्ट्रोल सिफ्ट भी गरिदियौँ, फर्मुला हट्यो र भ्यालु मात्रै पेस्ट भयो। ओके, कन्ट्रोल सी अनि कन्ट्रोल सिफ्ट र भी गर्यो भने पेस्ट भ्यालु हुन्छ, फर्मुला चाहिँ हट्छ। हामीलाई यति चाहियो भनेपछि अब हामीले यो चारवटा कोलम यो टेबलबाट हटाइदिए हुन्छ, जरुरी छैन यो। 1 2 3 4 राइट क्लिक अनि डिलिट। कुनै पनि बेलामा चाहियो भने हामीले यो प्रोडक्ट नेमको बेसमा जुनसुकै कोलमको डेटा त्यहाँ पुल गर्न सक्छौँ, त्यहाँ ल्याउन सक्छौँ चाहियो भने जुनसुकै बेलामा। त्यो भएर त्यसमा एड नगर्ने। हाम्रो चारवटा कोलम अर्को घट्यो यसबाट। अरू के घट्न सक्छ? अर्को यो सेल्स च्यानल, सेल्स टाइप, यो दुईवटा एउटा यसबाट घट्न सक्छ। यसको पनि हामी एउटा कोलम घटाइदिउँ। अर्को एउटा सिट यहाँनिर मैले पेस्ट गरेँ। यसमा पनि त्यही तरिका, इक्वल UNIQU unique अनि सेल्स च्यानल इन्टर र यहाँनिर पनि equal X lookup, lookup value यो भयो, कमा अनि लुकअप एरे भनेको सेल्स च्यानल र रिटर्न एरे भनेको channel type, bracket close enter. यो हाम्रो च्यानल टाइप यहाँ भयो। कुन च्यानलको कुन टाइप हो भन्ने कुरा यहाँ छँदैछ। उतापट्टि जहिले चाहिन्छ त्यहीले हामी त्यहाँ डाटा निकाल्न सक्छौँ, रिपोर्ट पनि बनाउन सक्छौँ। यो पनि हाम्रो डाइमेन्सन टेबल भयो र यसबाट पनि हामी फर्मुला हटाइदिन्छौँ। Control A, control C, control shift र भी। ओके, अब यो कोलम यहाँबाट हटाइदिए हुन्छ, डिलिट। यो पनि भयो। त्यस्तै गरेर अर्को यहाँनिर डिस्काउन्ट टाइप अनि डिस्काउन्टको पर्सेन्टेज। डिस्काउन्ट टाइप राखे भइहाल्यो नि, पर्सेन्टेज किन राखिरहनु पर्ने? जुन बेलामा हामी क्यालकुलेसन गर्नुपर्ने हुन्छ टोटल अथवा के निकाल्नुपर्ने हो, यहाँ अझ टोटल पनि निकालिएको छैन, त्यो पनि निकाल्न जरुरी छैन। यहाँ सेल प्राइस मल्टिप्लाई क्वान्टिटी यहाँ गर्न जरुरी छैन। जहिले रिपोर्ट चाहिन्छ त्यही बेलामा हामी क्यालकुलेसन गर्छौँ, हामी ड्याक्स फङ्सन युज गर्छौँ त्यसको लागि। स्पेसली यो चाहिँ ह्युज डेटाको लागि है, ठुलो डेटाहरूको लागि हो। त्यो भएर यसलाई पनि हामी घटाउँछौँ। यसलाई मैले कन्ट्रोल सी गरेँ र अर्को एउटा सिट त्यहाँ गएर मैले यसलाई पेस्ट गरेँ। ओके, अब डिस्काउन्टको टाइप पनि हामी इक्वल UNIQU युनिकबाट निकाल्छौँ। एरे भनेको हाम्रो ओके यहाँ हामीले नाम दिइसकेको छौँ, त्यो भएर डिस्काउन्ट टाइप अनि ब्राकेट क्लोज अनि इन्टर र equal X lookup, lookup value यो कमा अनि लुकअप एरे भनेको डिस्काउन्ट टाइप भयो र रिटर्न एरे भनेको हाम्रो रिटर्न एरे हाम्रो डिस्काउन्ट पर्सेन्टेज भयो। कुनै पनि बेलामा कुन टाइपको कुन पर्सेन्टेज हो भन्ने कुरा यहाँ छँदैछ, चाहिएको बेलामा निकालिहाल्छौँ। यसलाई पनि control A, control C, control shift र भी, बास फर्मुला हटायौँ र यो हाम्रो डाइमेन्सन टेबल अनि डिस्काउन्ट टाइप। यतापट्टिको यिनीहरूलाई हटाइदिउँ, डिलिट।
अब यो कोलम पनि हटाइदिए हुन्छ, यहाँ जरुरी छैन, डिलिट। म्युट राखिदिनु होला है, म्युट राखेर गर्नुहोला। हामीले अरू यो कोलमहरू बनायौँ र यो हाम्रो सेल्स डिटेल, यसलाई हामी फ्याक्ट टेबल भन्छौँ। फ्याक्ट टेबल हो यो, मैले फ्याक्ट भनेर नाम दिएँ। र अब हरेक हाम्रो यो जुन डाइमेन्सन टेबलहरू छ टेबलमा राख्ने है, टेबलमा राख्ने बानी गर्नुपर्ने हुन्छ। कन्ट्रोल टी ओके, यसको नाम हामी राख्छौँ, यसको नाम सेल्स च्यानल। ओके, यो नाम पहिल्यै छ अरे, सेल्स च्यानल टी भनेर राखेँ मैले। यसमा पनि कन्ट्रोल टी ओके र यसको नाम डिस्काउन्ट टाइप टी भनेर राखेँ। हरेकको नाम राख्नुपर्ने हुन्छ। कन्ट्रोल टी ओके अनि यसको नाम प्रोडक्ट टी भनेर राखेँ र यो कन्ट्रोल टी ओके, यसको नाम चाहिँ कन्ट्री टी भनेर राखेँ र यो त हाम्रो टेबलमा छँदैछ। यो sales T, sales channel, discount type, product र यो कन्ट्री भयो। किन सेपरेट गर्यौँ त? हाम्रो डेटा सेट हेभी नहोस् भनेर। यता टेबल त थपियो त, फेरि थपियो के भयो त? प्रोडक्टमा हेरौँ त क्यालकुलेसन गरेर, यसमा अहिले कतिवटा रेकर्ड छ? 26वटा। 26 मल्टिप्लाई 1 2 3 4 5 इक्वल 26 मल्टिप्लाई 5, कतिवटा रेकर्ड भयो? जम्मा 130वटा। अघि कति थियो? अघि मैले अघि भने 5 लाख रेकर्ड हो भने 5 लाख मल्टिप्लाई 4, 20 लाख डेटालाई कम गरेर हामीले 130मा झार्यौँ। बुझ्नुहुन्छ है? यो केही छ तपाईँहरूलाई कन्फ्युजन भने सोध्नु होला। यो किन जरुरी छ भने जस्तो हामीलाई मन्थ वाइज रिपोर्ट निकाल्नु पर्यो, भोलि गएर मन्थ वाइज रिपोर्ट चाहियो। मल्टिपल इयरको छ भने मल्टिपल इयरको पनि हामीलाई रिपोर्ट बनाउनु पर्ने हुन्छ। अनि हामीलाई क्वार्टर वाइज रिपोर्ट चाहिन्छ, डे वाइज चाहिन्छ, डेको नेमबाट चाहिन्छ, विक डेबाट चाहिएला। अब के गर्ने? कोलम थप्दै जानु यहाँ 10वटा, मन्थको, इयरको, डेको, क्वार्टरको, विक डेको, अरू अरू के के चाहिन्छ त्यो डेटसँग रिलेटेड रिपोर्ट हामीलाई थुप्रै बनाउनु पर्ने हुन्छ अलग अलग टाइपको। अनि यो यसरी नयाँ कोलम थपेर त्यहाँ ल हामीले कति धेरै कोलमलाई कम गरेर 8वटामा झार्यौँ, 8वटा आदि नै कम गऱ्यौँ। अब डेटको चाहियो भने यहाँ मैले नयाँ कोलम थपेँ, इन्सर्ट, अनि ल यो इयर हो अथवा ल इयर नै भनौँ, इयर अनि इक्वल वाइआर इयर, हामीले यसबाट इयर निकाल्यौँ। कतिवटा थपियो? यदि 5 लाख रेकर्ड छ भने 5 लाख डाटा थपियो। फेरि डे, फेरि मन्थ, फेरि विक डे, फेरि त्यहाँ डेको नेम, फेरि मन्थको नेम गर्दाखेरि अर्को 10वटा कोलम थप्यो भने त्यहाँ 50 लाख रेकर्ड डाटा थपियो। क्यालेन्डर टेबल एउटा हामी अलग्गै बनाउँछौँ। क्यालेन्डर हामीलाई डेट इन्टेलिजेन्स फङ्सनको लागि क्यालेन्डर टेबल एउटा हामी अलग्गै बनाउँछौँ र जति पनि डेटसँग रिलेटेड क्यालकुलेसनको लागि चाहिने फिल्डहरू हो त्यो यसमा राख्छौँ। यो पनि हाम्रो डाइमेन्सन टेबल हुनेवाला छ। सबैभन्दा पहिला डेट, जसमा युनिक डेट हुन्छ। तपाईहरुले पावर बीआई पढ्नु भएको छ अथवा पावर बीआई पढ्न खोजिरहनु भएको छ अथवा अलिअलि आइडिया छ भने पनि तपाईहरुलाई यो सबै डेटा सेट स्ट्रक्चरको बारेमा आइडिया भइसक्यो, तपाईहरुलाई थाहा छ होला। क्यालेन्डर टेबल हरेक डाटा सेटमा प्राय हुन्छ, हुनुपर्छ। डेटसँग रिलेटेड फिल्डहरू मेन मास्टर टेबलमा एड गर्ने होइन, त्यसले हाम्रो डाटा सेटलाई एकदमै हेभी बनाउँछ। यसमा कति इयरको डाटा छ त्यो पहिला चेक गर्छौँ र युनिक एउटा डेटको लिस्ट बनाउँछौँ, स्टार्ट टु इन्ड। अब यसमा पहिला त हेरौँ इक्वल मिन, मिनिमम कुन डेट हो, मिनिमम यो भयो र इक्वल म्याक्स त्यो के थियो, अर्डर डेट, कुन चाहिँ कोलम थियो, sales date equal sales max अनि सेल्स डेट। स्टार्टको डेट र इन्ड डेट निकाल्न खोजेको हो मैले, ताकि हामीलाई डेटको रेन्ज कहाँदेखि कहाँसम्मको बनाउने भनेर। 15 देखि 20 सम्मको डाटा रहेछ यसमा, मल्टिपल इयरको 6 इयरको डाटा रहेछ। अब यसमा 6 मल्टिप्लाई मल्टिप्लाई 365 नै गर्यो भने पनि लगभग 2100 2200 हामीले यसमा डेटको लिस्ट बनाउनु पर्ने देखियो। यदि 10वटा कोलम हामीलाई यसमा राख्नु पर्यो, जस्तै मानौ इयर, मन्थ अनि डे अनि क्वार्टर, क्वार्टर डे, डेको नेम जस्तो सन्डे मन्डे अनि मन्थको नेम है, त्यस्तै गरेर अरू के के चाहिन्छ हैन, त्यो सबै राख्नु पर्यो भने 10वटा यदि हामीलाई कोलम थप्नु पर्यो भने पनि 2190 मल्टिप्लाई त्यही 10 हुने भयो, इक्वल यो मल्टिप्लाई यो हुने भयो, 21,900वटा रेकर्ड डाटा हुने भयो यसमा, त्यति सेल चाहिँ युज हुने भयो। तर यदि हामी डाइरेक्ट यसैमा नै हामीले यो इयर मन्थ यो गर्दै 10वटा थप्छौँ भने डेट त यसमा छ नै, अर्को नौवटा कोलम थप्ने बेलामा 5 लाख रेकर्डको लागि 45 लाख रेकर्ड, 45 लाख डाटा चाहिँ यसमा थपिने भयो हैन। त्यो भएर कहाँ 45 लाख, कहाँ 21,000। यो टेबल बनाउँदाखेरि 21,000 22,000, नबनाउँदाखेरि 45 लाख डाटा हाम्रो त्यो टेबलमा बसिरहेको हुन्छ। त्यसैले नै स्लो बनाउने हो पछि गएर। अब डेटको लिस्ट बनाउनै पर्ने हुन्छ हैन। अब यो चाहिँ हामी के गरौँ भने एउटा इक्वल सिक्वेन्स भन्ने फङ्सन छ, सिक्वेन्स भन्ने फङ्सनबाट हामी त्यो डेटको लिस्ट बनाइदिउँ। सिक्वेन्स रो कतिवटा त, कतिवटा रो चाहियो हामीलाई? हामीलाई रो चाहियो स्टार्टको यो हो, इन्डको यो हो, म्याक्स अनि सेल्स डेट माइनस अनि मिन अनि सेल्स डेट, त्यो बिचको डिफरेन्सेस। मलाई अब यति नै गरेर इन्टर गरेँ भने यसले मलाई सिरियल नम्बर दिने भयो। मैले के गरेँ यहाँनिर भन्दा इक्वल यो माइनस यो गरेको हो हैन, यति चाहिँ मलाई चाहिन्छ है भनेको हो। यहाँदेखि यहाँसम्म अघि मैले 365 मात्रै गरेको थिएँ, यति आएको थियो। अब यसमा चाहिँ यति आयो, ल ठिकै छ। त्यसमा चाहिँ यो 9 सम्मको छ नि त, 12 सम्मको छैन नि, त्यो भएर यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। तर हामीलाई त यसमा डेट चाहिने हो। सिक्वेन्सले हामीलाई सिरियल नम्बर दियो त्यतिवटा, यति 2079वटा।
हामीले पुरै 12 सम्मकै 12 मन्थकै लिनुपर्छ भन्ने छैन। यदि यसरी राख्छौँ भने त डाइनामिक नै हुन्छ, उता डेट थपियो भने यता पनि अटोमेटिक थपिहाल्छ। कमा, कोलम कतिवटा चाहिन्छ, कोलमलाई मैले स्किप गरेँ अर्को एउटा कमा दिएर। स्टार्ट कतिबाट गर्ने त, स्टार्टको के हो, स्टार्ट भनेको त्यही त हो नि, एमआइएन मिन, अनि मिन त्यस पछाडि सेल्स डेट यहाँबाट स्टार्ट होस् र अनि कमा स्टेप कतिको त 1 को स्टेप भनेको सिरिजमा आओस् हैन, कुनै पनि डेट स्किप नगरिकन सिरिजमा आओस्। मैले इन्टर गरेँ, बस हामीले डेट पायौँ। यसलाई अब डेटको फर्मेटमा राख्छौँ, सर्ट डेट, मैले सर्ट डेटमा राखेँ। ओके, हामीले डेटको लिस्ट बनायौँ, कहाँदेखि कहाँसम्म, 15 जनवरी 1 बाट कहाँसम्म, 9/29 सम्म। अब यो माइनस गर्दाखेरि एउटा छुट्यो होला सायद। हामी यसमा यहाँनिर रोज भनेको ठाउँमा यहाँनिर +1 गरिदिउँ। ओके, कहाँसम्म, 30 सम्म। बुझ्नुहुन्छ? केही छ यसमा कन्फ्युजन छ भने सोध्नुहोस्।
+1 चाहिँ किन गरेको सर?
हजुर, +1 किन गरेको भन्दाखेरि हामीले यो डिफ्रेन्सेस निकाल्यौँ नि, डिफ्रेन्सेस निकाल्दाखेरि यो मध्येको एउटा डेट चाहिँ यसले स्किप गरिदिन्छ कि, त्यो भएर हामीलाई ठ्याक्कै यहाँदेखि यहाँसम्मको पुरा चाहिने, त्यो भएर जस्तो हामीले 1 र 10 मा माइनस गर्यो भने 10 माइनस 1 गर्दाखेरि त 10 आउँदैन नि त, 9 आउँछ नि त हैन। तर हामीलाई त 1 देखि 10 सम्म भनेको त 10वटा हो नि त चाहिने त, त्यो भएर हामीले यसमा +1 गर्नु परेको हो। ओके, अर्को एउटा हामी रेन्ज बनाइदिउँ। यो हाम्रो इयर भयो। अब इयरको लागि इक्वल हामी, हजुर हजुर
सर, यो सिक्दा सिक्दै हामीले त्यो नेपाली डेटको लागि अनि फिस्कल इयरको लागि पनि सिकौँ न है।
हुन्छ, त्यसको लागि पनि हामीले एउटा डेटको लिस्ट नै बनाउनु पर्ने हुन्छ है। त्यसको लागि अलिकति झन्झटिलो छ, त्यो मसँग कहीँ लिस्ट होला, म त्यो लिस्ट निकालेर तपाईँहरूलाई त्यसमा चाहिँ अगाडि बढाउँला है, किनभने हामीले चाहिँ कति
त्यो नत्र पछि गर्ने भए पनि हुन्छ। फिस्कल इयरको लागि चाहिँ कसरी हुन्छ त्यो एकचोटि हेरौँ न त।
हामीले यस्तै गरी एउटा लिस्ट बनाउनै पर्ने हुन्छ, किनभने जस्तो मानौ हामी 1 इयरभित्रको क्यालकुलेसन गरिरहेको छौँ भने 1 इयरको डेटको लिस्ट बनाउनु पर्ने हुन्छ है। अब पछि माइक्रोसफ्टले राखिदिएला नेपाली डेटलाई पनि केयर गर्ला, नेपाली सिओ पठाउनु पर्यो कि त्यहाँ माइक्रोसफ्टमा, अनि बल्ल हुन्छ। यहाँनिर यो हाम्रो इङ्ग्लिस डेट हो र अर्को नेपाली डेट, यो डेटमा कुन नेपाली डेट पर्छ, यसमा कुन नेपाली डेट पर्छ, यसमा त्यो हामीले एउटा लिस्ट बनाएको हुनुपर्ने हुन्छ। अनि बल्ल त्यसलाई हामी लुकअप गर्ने हो, जहाँ जहाँ चाहिन्छ त्यहाँ एउटा रेन्ज चाहिँ बनाएर राखेको हुनुपर्ने हुन्छ। मसँग रेन्ज होला, म एकचोटि हेर्छु होइन। अब त्यो बनाउँदाखेरि चाहिँ दुःख हुन्छ, एकचोटि बनाएपछि हामीलाई अगाडि क्यालकुलेसनमा युज गर्न चाहिँ सजिलो हुन्छ। ओके, यो टेबल पनि एउटा रेडी गर्नुपर्ने हुन्छ। अब एक्सेलमा हो भने, तर जब हामी अगाडि बढ्छौँ नि, भोलि गएर हामी डाटा मोडलिङ गर्नको लागि पावर पिभट युज गर्नेवाला छौँ, अनि क्यालकुलेसन अनि अथवा क्लिनिङको लागि र ट्रान्सफर्मेसनको लागि पावर क्वेरी युज गर्नेवाला छौँ। त्यहाँ अलि इजी छ क्यालेन्डर टेबल बनाउनको लागि है। त्यहाँ पनि बनाउँला, यहाँ पनि बनायौँ, बनाऊ। इक्वल YAR year तपाईँहरूलाई आउँछ आउँदैन भने यो रिकल हुन्छ। इक्वल MONTH month, month निकाल्नको लागि, इक्वल डे, यहाँबाट डे निकाल्नको लागि, क्वार्टर इक्वल मन्थ, अनि यसबाट हामी मन्थ निकाल्छौँ र त्यसलाई डिभाइड गर्छौँ हामी। यसलाई यसो गरे पनि भयो, अथवा मन्थले जे निकाल्छ ल यसलाई डिभाइड बाई 3 नै गरिदिउँ, डिभाइड बाई 3, र यसलाई हामी जेनरलमा राखिदिउँ, जेनरल, र यसलाई हामी गर्छौँ राउन्ड अप, ROUND round up, अनि यहाँनिर ब्राकेट कमा जेरो हैन, जेरो राख्नुपर्ने हुन्छ नि त, जेरो डेसिमल प्लेसेस भन्न खोजिएको भयो। इन्टर, यो हाम्रो पहिलो क्वार्टर भयो। अब यसलाई ड्र्याग डाउन गर्छौँ एकछिनमा। इक्वल टेक्स्ट टेक्स्ट भन्ने फङ्सन भ्यालु यो भयो, कमा फर्मेट टेक्स्टमा हामी DDDD राख्छौँ, यो हाम्रो डे नेम भयो। इक्वल मन्थ नेममा पनि त्यस्तै गरी हामी टेक्स्ट भन्ने फङ्सन भ्यालु यो भयो, कमा फर्मेट टेक्स्टमा हामी राख्छौँ MMMM अनि ब्राकेट क्लोज इन्टर। यसलाई मैले ड्र्याग गरेँ तलसम्म। अब यो हाम्रो थर्ड, यो हाम्रो यहाँदेखि चाहिँ हाम्रो थ्रीसम्म भयो, यहाँदेखि हाम्रो सेकेन्ड क्वार्टर सुरु भयो हैन, सेकेन्ड क्वार्टर सुरु भयो। र हामीलाई लेबल पनि चाहिन्छ कहिलेकाहीँ, किनभने जस्तो भोलि गएर हामीलाई चार्ट बनाउनु पर्यो, पाई चार्ट बनाउनु पर्यो अथवा लाइन चार्ट बनाउनु पर्यो भने त्यो होरिजेन्टल एक्सिसमा 1 2 3 4 भनेर आएको राम्रो देख्दैन, त्यहाँ चाहिँ क्वार्टर 1 क्वार्टर 2 भनेर आएको राम्रो देखिन्छ। भोलि गएर समराइज गर्नु पर्यो भने पनि ल 1 को यति 2 को यति त्यो बुझिँदैन हैन। भोलि गएर क्वार्टर 1 मा कति सेल्स भयो, क्वार्टर 2 मा कति सेल्स भयो, 1 मा चाहिँ यति सेल्स भयो, 2 मा यति सेल्स भयो, यो त राम्रो देखिँदैन नि, बुझिँदैन पनि, रिडेबल हुँदैन। त्यो भएर प्राय यसमा चाहिँ हामी लेबल राख्ने चलन छ। अगाडिपट्टि QTR भनेर राखे पनि भयो, QTR अनि स्पेस राखे पनि भयो, नराखे पनि भयो, अनि एम्पर्सेन्टको साइन इन्टर, यसरी हामी राख्यौँ भने चाहिँ भोलि गएर रिपोर्ट बनाउँदाखेरि यो लेबलिङ हुन्छ अनि बुझ्न इजी हुन्छ। ओके, यो तपाईहरुले बुझ्नुहुन्छ। ओके, हाम्रो डेटको टेबल पनि रेडी भयो र यसलाई हामी टेबलमा राखेनौँ। टेबलमा राख्यो भने यो जुन रेन्ज हो नि, यो रेन्ज यसमा स्पिल एरर आउँछ टेबलमा राख्दाखेरि। त्यो भएर जहाँ डाइनामिक एरे फङ्सन युज गरिएको छ त्यसमा हामी टेबल प्राय युज गर्दैनौँ। अब गाह्रो पर्यो, अब गाह्रो पर्यो हामीलाई। मानौ यसलाई पनि एउटा ग्रुपमा राख्नु पर्यो, टेबलमा नराखे पनि रेन्जमा राख्नु पर्यो भने त्यो बेलामा के गर्ने त? टेबलमा राख्यौँ भने त जहिले पनि हामीलाई फर्मुलामा युज गर्नुपर्ने हुन्छ। त्यो बेलामा हामी के भन्न सक्छौँ, इक्वल ल सेल्स टी भन्न सक्यौँ नि। यसरी टेबलमा हो भने त यो भनेको त पुरा टेबल हो नि त, यो चाहिँ यो पुरा टेबल हो। तर हामीले यसलाई त त्यसो गर्न सकेनौँ, अरू सबै टेबललाई गर्न सक्छौँ। जस्तो इक्वल अनि हाम्रो ल प्रोडक्टको टेबल प्रोडक्ट टी भन्ने छ, प्रोडक्ट टी भन्ने छ यसरी हैन। जहाँ पनि हामीलाई त्यो टेबल युज गर्नु पर्यो त्यो बेलामा त हामी यसरी टेबलको नाम युज गर्न सक्यौँ, तर यसमा क्यालेन्डर टेबलमा सक्दैनौँ। सक्नु पर्यो भने फर्मुला युज गर्नुपर्ने हुन्छ। रेन्जलाई डाइनामिक बनाउनको लागि युज गरिने मोस्ट पपुलर, धेरै पपुलर फङ्सन हो अफसेट। जहाँनिर डाइनामिक र अटोमेसनको कुरा आउँछ अफसेट भन्ने फङ्सन जानेको हुनैपर्छ, कहीँ न कतै गएर त यो युज भइ नै हाल्छ। अब मैले 22 दिनको क्लासमा त सिकाएको छु यो हैन। तपाईहरुमध्ये कति साथीहरू चाहिँ फर्स्ट टाइम हाम्रो यो एक्सेल पोइन्ट नेपालको क्लासमा चाहिँ फर्स्ट टाइम हुनुहुन्छ, तपाईहरुलाई थाहा नहुन पनि सक्ला अथवा आउन पनि सक्ला। तपाईहरुलाई कस्तो लागिरहेको छ यो क्लास? तपाईहरुलाई बुझ्न सजिलै भइरहेको छ कि छैन? जो नयाँ हुनुहुन्छ उहाँहरूले अलिकति बताइदिनुस् न।
मैले त राम्रो बुझेको छु सर, तपाईँको भिडियो हेरिरहेको थिएँ मैले।
हजुर।
त्यही अनुसार चाहिँ मैले पहिले पहिले पनि गरेको थिएँ अनि एकदम क्लियर साउन्ड अनि क्लियरली बुझ्ने जस्तो लागेपछि मैले फर्स्ट टाइम जोइन गरेको धेरै सिक्न मलाई इन्ट्रेस्ट छ एक्सेलमा।
हो।
मैले अफिसमा विशेष गरी वार्षिक बजेटको प्रगति प्रतिवेदन ट्राइमेस्टर वाइज बनाउने अनि अफिसको MIS रिपोर्टहरू मन्थली पब्लिस गर्ने, अनि धेरै शाखाहरूबाट चाहिँ कलेक्सन भएको प्रगति प्रतिवेदनहरूलाई कम्पाइल गरेर युनिफाइड गरेर गर्ने। जस्तो अहिले यति बेला बजेटिङको फेजमा सबै शाखाहरूबाट बजेट मागेर त्यो बजेटलाई युनिफाइड गरेर पेस गर्ने, प्रत्येक वर्ष गरिराख्ने, यस्तो यस्तो प्रकृतिको काम गर्नुपर्छ। अनि रिपोर्टहरू फ्रिक्वेन्टली रिपोर्ट लेखिरहने, यस्तो प्रकृतिको गर्नुपर्छ। त्यसको लागि यो हजुरको यो क्लास मलाई फ्रुटफुल हुन्छ जस्तो लागेर मैले जोइन गरेको हो। मलाई राम्रो लागिरहेछ सर आजको दिनमा। अब त्यो त मेहनत नगरिकन भएन, इन्ट्रेस्ट भएपछि बुझिँदो रहेछ।
ओके, अरू साथीहरू यो क्लासमा कस्तो भइदिन्छ ग्रुप क्लासमा भन्दाखेरि नबुझे पनि नसोधिदिने भन्ने हुन्छ। किन भन्दाखेरि अब अरूले के भन्छ कि अथवा आफू मात्रै किन नजान्ने बन्ने भन्ने जस्तो हुन्छ कि त्यहाँ कता कता त्यो एउटा हुन्छ नि लाज जस्तो कि लाज किन मान्ने, आउँदैन भने आउँदैन भन्ने नि दोहोऱ्याएर म भनिहाल्छु होइन। सोध्ने चाहिँ गर्नु होला है।
सर त्यो सिट चाहिँ हामीलाई पनि भए चाहिँ सजिलो हुन्थ्यो होला, हजुरले क्यालकुलेसन गरेको।
सबैलाई दिने हो, तपाईँलाई चाहिँ नदिने हो।
हिजो मैले छुट्यो नि त मेरो।
हजुर, यो फाइल ड्राइभमा त्यो ड्राइभ त्यो क्लासरुममा राखिएको छ है। क्लास सुरु हुनेभन्दा अगाडि नै राखिन्छ। क्लासरुममा जोइन हुनुभएको छ होला, त्यहाँ राखिएको छ, त्यहाँबाट निकाल्नु होला। जहिले पनि क्लास सुरु हुने बेलामा त्यहाँ राखिएको हुन्छ, त्यहाँबाट फाइल डाउनलोड गरेर अनि रेडी भएर जोइन हुनुहोला है। प्रिपेयर आफैले गर्नुहोला क्लासको लागि। फाइल त्यहाँ छ।
सर डाउनलोड गर्न त मिलिरहेको छैन जस्तो लाग्यो मलाई।
हजुर, डाउनलोड गर्नको लागि चाहिँ त्यो फाइललाई ओपन विथ गर्नुहोस् है। त्यो फाइललाई ओपन विथ गर्नुहोस् अनि सिटमा त्यसलाई सिटमा ओपन गर्नुहोस्। सिटमा, गुगल सिटमा ओपन गरिसके पछाडि फाइलमा गएर डाउनलोड अनि एक्सेल सेलेक्ट गर्नुहोस् है। फाइलमा गएर
ओके,
फाइलमा गएर अनि त्यहाँ डाउनलोड हुन्छ, फाइल अनि डाउनलोड, यहाँ गएर एक्सेल सेलेक्ट गर्नुहोस् अनि डाउनलोड भइहाल्छ। ओके, सोध्ने गर्नुहोला जो नयाँ हुनुहुन्छ। पुरानो साथीहरूलाई थाहा छँदैछ हाम्रो क्लास कसरी हुन्छ भन्ने। नयाँ साथीहरू जो हुनुहुन्छ एकदमै जुन बेला सोद्धा पनि हुन्छ, नबुझेको कुराहरू हामी जानेर अगाडि बढ्ने हो। धेरै कुराहरू पढ्नुपर्नेछ। मैले हिजोको क्लासमा भने पहिला पहिला के हुन्थ्यो भने भिबिए नै हो अटोमेसन भन्ने हुन्थ्यो, त्यो बाहेक अरू केही छैन भन्ने हुन्थ्यो। अब ट्रेन्ड अलिकति चेन्ज भएको छ, नयाँ टुलहरू आएका छन्। सबैजना प्रोग्रामिङ ब्याकग्राउन्डबाट नभएको हुनाले सबैले भिबिए नै पढ्नुपर्ने भन्ने अब भएन कि, त्यो भएर तरिका चेन्ज भएको छ अटोमेसनको। सबैजनाले बुझ्ने गरी नै हुन्छ क्लास। पहिला पहिला भिबिए पढ्दाखेरि बिचमा ड्रप हुने, पढ्दै गयो अनि झ्याउ लाग्ने, त्यो बुझ्नै नसकेर अनि गाह्रो लागेर छोडिदिने त्यस्तो हुन्थ्यो। अहिलेको क्लास चाहिँ रमाइलै हुन्छ जे होस्। कतिपय हामी फर्मुला युज गर्छौँ, कतिपय हामी माउस क्लिकबाट गर्छौँ, कतिपय हामी कोड पनि लेखौँला, कतिपय ड्याक्स फङ्सन हुन्छ। सबै टाइपको कम्बिनेसन हामी यो क्लासमा युज गर्नेवाला छौँ। मैले धेरै सोचेर बनाएको क्लास हो यो है। यो अहिलेको प्रब्लम र त्यसको सोलुसनको क्लास हो यो है धेरैजनालाई, किनभने पढेपछि काम पनि लाग्नुपर्ने हुन्छ। हामी कहाँ थियौँ भन्दा डाइनामिक रेन्ज एउटा बनाऊँ न, डाइनामिक रेन्ज एउटा बनाऊँ। अफसेट भन्ने फङ्सन युज गरेर इक्वल अफसेट, रेफरेन्स भनेको स्टार्टिङ पोइन्ट हो। स्टार्टिङ पोइन्ट नै भनेर भन्न चाहिँ अलि नमिल्ला, तर हामी कुनै एउटा लोकेसन चाहिँ लिन्छौँ। स्टार्टिङ पोइन्ट त यो रोजमा राख्ने हो खासमा। रेफरेन्स भनेको कस्तो भन्दाखेरि जस्तो हामी वर्ल्ड वाइड हेरिरहेको छौँ भने नेपालको कुनै लोकेसनलाई लिनु पर्यो भने नेपालको भनिन्छ नि, नेपालको हो त्यो रेफरेन्स भनेको त्यो। अब हामी यो रेन्जलाई लिन खोजिरहेको छौँ अफसेटबाट। यहाँनिर क्लिक गरौँ नजिकै यो टेबलको, यहाँ क्लिक गरे पनि हुन्छ अथवा कुनै पनि सेलको रेफरेन्स दिँदा हुन्छ, तर अलिक पर गयो भने जस्तो नेपालको काठमाडौँ भन्नु पर्यो भने उता बङ्गलादेश, अनि बङ्गलादेशको नजिकै त्यो छ नि त्यो, अनि त्यस पछाडि त्यो छ नि, त्यस पछाडि त्यो छ नि एउटा नेपाल भन्ने भन्नु र नेपालको राजधानी काठमाडौँ भन्नु फरक कुरा हो हैन। सिधा जाने हो भने नजिकै, हामी नजिकै रेफरेन्स लिन्छौँ, नघुमाइकन नजिकै। यहाँदेखि यसलाई लक गरिदिएँ मैले, कमा रोज रेफरेन्स लिएको ठाउँबाट कति रो डाउनबाट स्टार्ट गर्ने, सेम रोबाट, सेम रो भनेपछि जेरो। यदि मैले रेफरेन्स यो लिएको भए मैले रो भन्दाखेरि के गर्नु पर्थ्यो, यो जेरो हुन्छ, -1 -2 -3 -4 -5 -6 -7 भन्ने हुन्थ्यो। जेरोको ठाउँमा -7 राख्नुपर्ने हुन्थ्यो मैले यदि यहाँनिरको रेफरेन्स लिएको भए। झन्झटिलो भयो नि त, त्यो भएर नजिकै जेरो भनेको सेम रो, कमा अनि कोलम, कोलम भनेको सेम कोलम, त्यो भएर जेरो हुन्छ, कमा हाइट भनेको यसमा कति छ, सायद 2079 वटा कि 2100 वटा, हामीले एउटा प्लस गरेको छौँ 2100 वटा, र हेडर सहित गरेर 2200, 2101 वटा, 2100 एउटा, मिलेन भने हामी चेन्ज गरौँला, कमा विथमा कतिवटा 1 2 3 4 5 6 7 वटा, ब्राकेट क्लोज अनि इन्टर। एकचोटि हेरौँ, यसलाई पहिला डेटमा राखौँ, यसलाई मैले डेटमा राखेँ सर्ट डेट, र एकचोटि लास्टमा गएर हेरौँ त 30 सम्म ठिक छ हैन, पुरै उठायो, यसले पुरै उठायो। अब यसलाई कहाँ युज गर्ने होला, जहाँ पनि हामीलाई यो रेन्ज चाहिन्छ नि, जहाँ पनि यो रेन्ज चाहिन्छ त्यहाँ हामीले त्यो फङ्सनलाई युज गर्न सक्छौँ। जस्तै इक्वल मानौ, ल एकचोटि काउन्ट गरेर हेरौँ त, काउन्टा अथवा ल काउन्टा गरौँ, control V bracket close, bracket close, COUNTA counta, मैले चाहिँ यो रेन्ज लिएँ हैन, यो इन्टायर रेन्ज हो। अब यसमा यहाँनिर एकचोटि इक्वल कन्ट्रोल भी गरौँ त, यहाँनिर डबल भएको रहेछ, यहाँनिर एउटा डबल भएको रहेछ, ओके। अब यहाँनिर किन आएन भन्दाखेरि यो नआउनुको कारण के हो भने रेफरेन्स नमिलेको है, कहिलेकाहीँ यस्तै समस्या आउँछ। यही फर्मुला यदि मैले यहाँ युज गरेँ भने, यहाँ युज गरेँ भने चाहिँ आउँछ, यदि मैले यसमा काउन्टा गरेँ भने आउँछ, तर त्यहाँ आउँदैन है। मैले यसमा गरेँ भने यसमा आउँछ तर त्यहाँ आउँदैन। अब बुझ्नुभयो के समस्या हो भनेर, रेफरेन्सको प्रब्लम हो। जब हामी यसलाई अर्को सिटमा लैजान्छौँ तब त्यो रेफरेन्स मिलेन, किनभने यसमा के लेखिएको छ, यसमा चाहिँ A1 लेखिएको छ। A1 भनेको के हो त, यो सिटको लागि यो हो, तर जब हामी अर्को सिटमा जान्छौँ A1 भनेको के हो त, यो चाहिँ हो, यो चाहिँ मिलेन नि त कुरा। के हुनु पर्यो यहाँ, सिटको नाम हुनु पर्यो। सिटको नाम लेख्ने बेलामा हामी के गर्छौँ, DIM, यसमा सिङ्गल कोटेसन राख्नु पर्दैन किनभने स्पेस छैन, DIM अनि अन्डरस्कोर क्यालेन्डर भन्ने हाम्रो सिटको नाम हो, त्यस पछाडि एक्सक्लामेसन। यो बल्ल हाम्रो एउटा कम्प्लिट रेफरेन्स पुरा भयो है, यो पनि जान्नुपर्ने हुन्छ। अब त इन्टर, अब ठिक छ। यहाँ पनि हामी त्यस्तै यहाँनिर के छ सिटको नाम, डिम अन्डरस्कोर क्यालेन्डर अनि एक्सक्लामेसन, इन्टर। अब ठिक छ, ठिक छ। तर यो हामीले जाबो काउन्टा गर्नको लागि किन यो गरिरहनु पर्ने, मैले यो टेस्टको लागि, यो देखाउनको लागि मात्रै हो। यसलाई त हामी के गर्नेवाला छौँ, यसलाई हामीले कुनै नाम दिनेवाला छौँ। फर्मुलाज, डिफाइन नेम र रिफर्स टुमा मैले यो फर्मुला राखेँ इक्वल लेखेर कन्ट्रोल भी। त्यस पछाडि यसको नाम मैले भने क्यालेन्डर टी, क्यालेन्डर टी, ओके। अब जहाँ पनि हामीलाई त्यो रेन्जको रेफरेन्स लिनुपर्छ नि, इक्वल के गर्ने, क्यालेन्डर टी, इन्टर। हेर्नुहोस् त, सजिलो भयो नि त, क्यालेन्डर टी। तर यो के डाइनामिक भएको हो त? यदि डेट थपियो भने यो थपिन्छ होला त? क्यालेन्डर टी थपिन्छ होला त? थपिँदैन, किनभने हामीले के भन्यौँ, हामीले फर्मुलामा चाहिँ 2101वटा रो भन्यौँ अनि 7वटा कोलम भन्यौँ। यो कसरी डाइनामिक भएर? यो डाइनामिक त भएन। हो, त्यो 2101 भन्ने छ नि, हो त्यो चाहिँ डाइनामिक हुनु पर्यो। त्यो 2101 चाहिँ कसरी आउँछ? काउन्टाबाट आउँछ। काउन्टा, यो रेन्जलाई हामी काउन्ट गऱ्यौँ भने त्यो 2101 आउँछ। यसलाई हामी जेनरलमा राख्छौँ। अब जहाँ 2101 लेखिएको छ त्यहाँ हामी यो फर्मुला राख्छौँ। अनि 7 नि, 7 पनि त्यसरी नै आउँछ, COUNTA काउन्टा अनि यो range bracket close enter, 7 पनि त्यसरी नै आउँछ। त्यसो हो भने अब हामी के गर्ने भयो त, इक्वल जहाँ 2101 लेखिएको छ त्यहाँ COUNTA काउन्टा, यो रेन्जलाई हामी काउन्ट गर्ने भयौँ, यसलाई लक गरिदिउँ, ब्राकेट क्लोज। अब 7 7 भएको ठाउँमा COUNTA काउन्टा अनि हामीले यो रेन्ज लिने भयौँ, यसलाई पनि लक गर्छौँ, ब्राकेट क्लोज, ब्राकेट क्लोज। बस यो चाहिँ अब डाइनामिक रेन्ज भयो। यसैलाई अब हामी अघिको नेम रेन्जमा लगेर एडिट गर्छौँ। फर्मुलाज, नेम म्यानेजर, यहाँनिर हाम्रो क्यालेन्डर टी यो भयो, डबल क्लिक, यो फर्मुला हैन, यसलाई चाहिँ हामीले हटाइदिनु पर्ने हुन्छ। मैले यसलाई हटाइदिएँ र भर्खर मैले यहाँ जुन बनाएको छु त्यसलाई मैले कन्ट्रोल भी गरेँ, बस। अब यो डाइनामिक भयो नि त हैन, यो डाइनामिक भयो। अब हामी ओके गर्छौँ, क्लोज गर्छौँ। अब जहिले पनि हामी इक्वल क्यालेन्डर टी डेट थपियो भने अब हाम्रो यो रेन्ज हाम्रो डाइनामिक हुन्छ, थपिएको अनुसारले यो पनि अपडेट हुन्छ। ओके, यसलाई सेभ गरेर राखौँ। अब नेक्स्ट डे भेट हुन्छ, प्र्याक्टिस गर्नुहोला यहाँसम्म। आजलाई हामी यति गऱ्यौँ है।
सर मलाई एकपटक त्यो सुरुमा युनिककै फर्मुला लाउँदाखेरि फर्स्टमा मैले अलि गरेन छु, एकछिन रिपिट गरौँ त।
हजुर युनिकको फर्मुला लगाउँदाखेरि
सुरुमा त्यो प्रोडक्टकोलाई ल्याएर दुईवटा कोलम बनाएको थियौँ नि हामीले, एउटा सिट बनाएको थियौँ नि, डिम टेबल जुनसुकै एउटा।
पहिला त मैले के गरेँ भने त्यो कोलम लिएँ हैन, त्यो कोलम लिएँ।
टेबल भयो,
अब अहिले त यहाँ छैन, मानव प्रोडक्टको नेम भयो। मैले पहिला चाहिँ कोलम रेडी गरेँ भनौँ न है, कोलम रेडी गरेँ। यहाँनिर हाम्रो अब के चाहिन्छ, क्लास चाहिन्छ। ओके, क्लास भनेर राखेँ। अनि यहाँनिर युनिक
मैले कन्ट्रोल भी गरेर नभएको त
कन्ट्रोल सिफ्ट भी गर्ने, UNIQU unique, अनि प्रोडक्ट नेम। तपाईँले फर्मुला हटाएर भ्यालु मात्रै राख्न खोज्नुभएको हो?
होइन, फर्मुला हटाएर सुरुको जस्तो न्यू अफ स्मार्ट सुज आयो नि, हो यसैलाई हो सायद। त्यो मेरो प्रोडक्ट नेमलाई कन्ट्रोल सिफ्ट भी नगरेर हो कि
हो, यो फर्मुला हटाउनु पर्यो भने कपी गर्ने अनि कन्ट्रोल सिफ्ट र भी गर्ने।
अनि सुरुमा प्रोडक्ट नेममा हजुरले पेस्ट गर्नुभयो, प्रोडक्ट नेम उताबाट कपी गरेर ल्याएर यहाँ
कन्ट्रोल भी गरे पनि भइ नै हाल्छ नि त्यो त।
भी गर्दा देखाएन मेरो चाहिँ, मैले कस्तो
कन्ट्रोल भी गर्नुहोस्, आइहाल्छ है, जे पनि चाहिन्छ। यो त अब रेन्ज भयो, कन्ट्रोल सी कपी, जहाँ चाहिन्छ त्यहाँ कन्ट्रोल भी गरे पनि भयो, क्लिक गरे पनि भयो, आइहाल्छ नि।
ओके।
ल, आजलाई सबैजनालाई bye bye, good night.
Good night sir, thank you.
Power पिभटमा sir बनाउँछु नि त्यो क्यालेन्डर।
हजुर।
त्यो चाहिँ टेबल नै हुन्छ सर?
टेबल नै हुन्छ।
पावर पिभटमा मात्रै।
हजुर, त्यो पनि म सिकाउँछु। हामी स्टेप बाई स्टेप जान्छौँ, एकैचोटि जम्प नगरिकन, फेरि पछि बोरिङ हुन्छ कि क्लास बिचमा गएर बुझ्दैन।
होइन, ठिक छ, ठिक छ सर, सिकाएको एकदम ठिक छ।
ओके, ल बाई बाई सबैजनालाई।